आउँदैन, हामीलाई खुइल्याउने समाचार मात्रै आउँछ। अहिले अनलाइनले के भन्दैछ, आज गोविन्द केसी बोकिरहेछ, फेरि अनसन बस्छ अरे गोविन्द केसी। त्यही गोविन्द केसी आज अनसन बस्ने भनेर तयारी गरेको छ अरे। किन भन्दाखेरि यहाँ मेडिकल कलेज धेर भयो अरे, यहाँ मेडिकल कलेज नर्सिङ कलेज धेर भयो अरे, यहाँ डाक्टर पढाउनु हुँदैन, नर्सिङ पढाउनु हुँदैन भनेर अहिले आइरहेछ समाचार। त्यसले गर्दाखेरि यो सबैको दोष यो बाह्र भाइ पत्रकार गोविन्द केसी लगायत युरोपियन युनियन र पश्चिमाहरूको टिमलाई जान्छ र यो देश खाली गरेर यो देशमा अमेरिकन सेना छिराएर भारत र अमेरिकासँग लडाईँ गराउने यो ठुलो रणनीति हुँदैछ, त्यो अनुसार अगाडि गएको छ। त्यसले गर्दाखेरि यो जुन बच्चाले एउटा राजा र देश एक अर्काका परिपूरक हुन्, यहाँ राजा पनि रहेनन्, अब नागरिक पनि रहँदैनन्, देश पनि रहँदैन।
दुर्गा प्रसाईको पार्टी आयो भने राज संस्था स्थापना हुन्छ।
होइन, वैदिक सनातन हिन्दू अधिराज्य र राज संस्था स्थापित गरेर त्यति मात्रै नै राज संस्था मात्रै स्थापित होइन, सम्पूर्ण विदेश गएका नेपाली नेपालमा फर्केर स्थापित हुन्छ।
तर राजावादीहरूले त दुर्गा प्रसाईले राजाको मुद्दा छोड्यो भनेर सामाजिक सञ्जालमा लेख्न थालेका छन्।
होइन, त्यो सोकल राजावादीहरू जो आफूलाई एकदम महान राजावादी भन्ने अनि एमाले र काङ्ग्रेसहरूको पैसा खाने, माओवादीको पैसा खाने र आन्दोलनलाई सिद्ध्याउनेहरूले त्यसो भने त्यो त देखिसक्यो त, राप्रपाको देखिएन, के हानाहान कुर्सी हानाहान होइन, त्यो त प्रमाणित भइसक्यो त।
हजुर हजुर।
अब यिनीहरूले आन्दोलन गर्दाखेरि पत्याउँछ नि त मान्छेले। यिनीहरूले किन आन्दोलन, राप्रपाले राजावादीहरूले किन आन्दोलन गर्नु? अस्ति गरेको आन्दोलन यिनीहरूले नि होइन घुसपेट गरेर सिद्ध्याएको। अनि यिनीहरूले राजा ल्याउँछन्, राजालाई विश्वास छ त्यो कुरा?
तर राजाले त राप्रपालाई विश्वास गर्छ भन्छन् नि दाइ।
त्यसले गर्दाखेरि होइन, त्यो राजाले अझ राप्रपालाई विश्वास गर्नु भनेको नि, त्यो भनेको त्यो भयो भने मैले भने नि राजा झन् अप्ठ्यारोमा पर्नुहुन्छ।
फेरि सानो बच्चातिर जाउँ। आज दुर्गा प्रसाईलाई भेट्न दुर्गा प्रसाईको घरसम्म आइपुग्नु भएको छ। भविष्यमा के बन्ने योजना छ तपाईँको?
हामी बालबालिकाले कहाँ त्यति सजिलै आफ्नो इच्छा पुरा गर्छौँ र? हजुरबुवाले भन्नुहुन्छ ब्यासमा बसेर पुराण भनिदियोस्, हजुरआमा भन्नुहुन्छ ज्ञानी नाति बन्नुहोस्, मामु भन्नुहुन्छ डाक्टर बन्नुहोस्, अनि बाबा भन्नुहुन्छ कलाकार बन्नुहोस्।
हजुर हजुर।
अब कसको भविष्य पुरा हुन्छ समयले बताउँछ।
तपाईँ चाहिँ के बन्ने त? कसको भनेकोतिर लाग्ने त तपाईँ?
म
हजुर।
अब इच्छाले पुरा हुन्छ।
तपाईँलाई अभिनय गर्न पनि आउँछ, एउटा अभिनय गरेर देखाइदिनुहोस् न आज दुर्गा प्रसाईको अगाडि।
ठुले मै पारिसकिस्? पार्दैछु हौ काका। अनि कता हेर्नुभयो नि? यतै नि, आज तेरोमा मै पानै पालो छु भन्ने थाहा पाएँ अनि यतै आएँ। होइन के को मै पाने हो काका, मैले त कुरो बुझिनँ नि। अब मै मार्ने पालो नि, अब ढुङ्ग्रो नुकाउने कुरो पनि भएन, ढुङ्ग्रो पनि लिएर आएको छु। दुई माना जति मै हाल्दे मेट्रो डल्लो भुटुम पनि चचक्क झाँदै। अनि होइन काका म पनि विदेश जाऊँ कि भन्ने सोच छ। साह्रै राम्रो, अति राम्रो, पैसा कमाउनु पर्यो, यही उमेर बेला हो ठुलो पैसा कमाउने बेला, जा विदेश जा, उठ जा विदेश। यति।
ल
सकियो? मै माग्न आउनुभएको दुर्गा प्रसाईसँग
आशुतोषको घर चाहिँ कहाँ हो?
हजुर
आशुतोषको घर चाहिँ कहाँ हो?
बितामोड झापा।
ए झापा। दुर्गा दाइकातिर सबै केटाकेटीहरू यस्तै छन् कि क्या हो दुर्गा दाइ?
यस्तो चलाक छ। अब अप्सने लाउँथ्यौ नि।
मन्त्र तपाईँले एक हप्तामा 1 करोड भ्युज कमाउनु भयो, कुन मन्त्र थियो त्यो?
अन्न ब्रह्मा यशो विष्णु भोक्ता देव महेश्वर एवं ज्ञातयो भोक्ते अन्न दोषो न लिप्यते।
कसरी सिक्नुभयो यति मिठो मन्त्र?
म जुन माउलाको थिएँ, हामी सँगै बसेर भात खान्थ्यौँ।
हजुर हजुर
बुवाले खाना खानुभन्दा अगाडि थालको वरिपरि पानी अर्चाउनुहुन्थ्यो।
हजुर।
त्यहाँ जे जे दिएको छ मुछेर पातमा अथवा भुइँमा चढाउनुहुन्थ्यो। अनि मैले एक दिन सोधेँ बुवालाई, बुवा यो के गर्नुभएको, के मन्त्र पढ्नु भएको, कसरी भात खानुहुन्छ भनेर सोधेँ। अनि बुवाले भन्नुभयो, नाति यो धर्म संस्कार संस्कृतिले नै जुन हामी खाना खान्छौँ, अफसानी हालेर खान्छौँ, त्यो खाना मात्र हुँदैन, भोजन हुन्छ, प्रसाद हुन्छ भन्नुभयो।
अनि मैले त्यही दिनदेखि बुवाले मन्त्र सिकाउनु भयो, अनि मैले त्यही दिनदेखि मन्त्र पढेर अप्सानी हालेर भात खान सुरु गरेँ। अब त्यो कसरी त्यसको मन्त्र के हो म भन्छु है।
भन्नु
अन्न ब्रह्मा यशो विष्णु भोक्ता देव महेश्वर एवं ज्ञात तयो भोक्ते अन्न दोष न लिप्यते। अनि त्यहाँ भएको यहाँ त्यहाँ बिचमा भएको कलशलाई उठाएर यस्तो गर्ने, अनि ओम अच्युताय नमो नमः भने, अनि भात खान सुरु गर्ने।
के हुन्छ त्यो गर्दाखेरि?
त्यो गर्दाखेरि
हजुर, संस्कारको जगेर्ना हुन्छ। दुर्गा प्रसाईलाई कसरी चिन्नुहुन्छ तपाईँले?
म
हजुर
यो नेपाली धर्म संस्कार संस्कृति नै भएर जुन तिनकुने घटनामा दुर्गा बुवालाई प्रहरीले मार्ने षड्यन्त्र गरिएको थियो, तर उहाँ धर्मको बाटोमा हिँडेर बाँच्न सफल हुनुभयो।
हजुर,
म भविष्यमा लाग्छ उहाँ प्रधानमन्त्री हुनुहुनेछ
दुर्गा प्रसाई यो देशको प्रधानमन्त्री हुनुहुनेछ, तपाईँले देख्नुभयो? कति माया पनि लाग्छ दुर्गा प्रसाईको?
लाग्छ।
दाइ, दुर्गा प्रसाई भविष्यको यो देशको प्रधानमन्त्री हुनुहुन्छ भनेर सानो बाबुले पनि भन्न थालेका छन्। त्यति मात्र होइन, भुइँ मान्छेहरूले पनि तपाईँ यो देशको प्रधानमन्त्री बन्नुहुन्छ भनेका छन्। के भन्नुहुन्छ त बाबुको यो विषयमा?
होइन, बच्चाहरूले बोलेको त सरस्वतीले बोलेको जस्तो हो होइन।
पुग्छ?
अब त्यसले गर्दाखेरि पुगिदिँदाखेरि ठिकै हो, पुगेन भने पनि ठिकै हो होइन।
हजुर
त्यसले गर्दाखेरि जुन यो बच्चाले एउटा कुरो भन्यो नि, तिनकुनेको घटनामा उहाँलाई मार्ने षड्यन्त्र थियो, जुन बाँच्नुभयो, धर्म रक्षति रक्षत भन्छ नि, धर्मलाई हामीले रक्षा गर्यौँ भने धर्मले पनि हामीलाई रक्षा गर्छ, कुरो बुझ्यो होइन।
हजुर
त्यसले गर्दाखेरि सबैभन्दा ठुलो कुरो धर्म, आस्था, विश्वास
हजुर
होइन, यी तिन चारवटा कुरा छन् होइन। त्यसले गर्दाखेरि अब मैले अघि भने नि, यो भाइ कस्तो परिवारमा हुर्केको हो, उहाँ ऊ भाइलाई यो बच्चालाई चाहिँ नि शिक्षा दिने बुवा आमा कुन बाटोमा हिँडेका छन्, त्यो यो घरको संस्कारले पनि यो कुरा सिकाउँछ।
हजुर।
ल
त्यो बच्चाले मात्र भनेको होइन, एउटा अस्ति मैले एउटा आर्टिकल पनि देखेको थिएँ तपाईँको विषयमा लेखेको, प्रोफेसरले लेख्नु भएको थियो विदेशबाट। दुर्गा प्रसाईलाई भुइँ मान्छेले र पहाडका मान्छेहरूले, जो भुइँ मान्छेहरू छन् तिनीहरूले चाहिँ यो देशको प्रधानमन्त्री भइदिए हुन्थ्यो जस्तो पनि लाग्छ भन्ने सोचेका छन् मनमा नै, तर खुलेर बोल्न सकेका छैनन्। कारण के हो भने दलहरूको डर, दलहरूको चपेटामा परेका अनि विभिन्न सामाजिक सञ्जालमा पनि खेदो खन्ने भएर दुर्गा प्रसाई पार्टी खोलेर आउँछ भने हामी भोट दिन तयार छौँ भनेर हिजो राति एउटा आर्टिकल पढेको थिएँ। दाइले पढ्नुभयो त्यो आर्टिकल?
छैन त्यो आर्टिकल कसले लेखेको रहेछ?
त्यो एकजना प्रोफेसरले नै लेख्नु भएको हो। अस्ति एउटा आर्टिकल थियो, त्यसपछि हिजो चाहिँ त्यो आर्टिकल आएको थियो। यस अर्थमा भुइँ मान्छेको मसिया नै हो दुर्गा प्रसाई भन्ने पनि त्यो आर्टिकलले जनाउँछ।
ए होइन, यो त यस्तो छ, मैले हिजो एउटा जीवराम दाईको जुन यो टिभीमा पनि बोलेको थिएँ, सर्वहारा वर्ग भुइँ मान्छेको जुन माग उठाएर जुन कम्युनिस्टहरू यहाँ आए, एमाले भनौँ, माओवादीहरू भनौँ, काङ्ग्रेसहरूको त उनीहरूको चरित्रै त्यही हो।
हजुर
काङ्ग्रेसहरूले सर्वहारा वर्ग भुइँ मान्छेको मुद्दा उठाएनन्, त्यो ठिकै हो, उनीहरूको चरित्रै त्यही हो।
हजुर।
काङ्ग्रेसहरूलाई त रक्सी खान, केटीसँग घुम्न, सबै कुरा गर्न, भ्रष्टाचार गर्न छुट छ, किनभने उनीहरूको चरित्रै त्यही हो। तर आउँदैन, हामीलाई खुइल्याउने समाचार मात्रै आउँछ। अहिले अनलाइनले के भन्दैछ, आज गोविन्द केसी बोकिरहेछ, फेरि अनसन बस्छ अरे गोविन्द केसी, त्यही गोविन्द केसी आज अनसन बस्ने भनेर तयारी गरेको छ अरे। किन भन्दाखेरि यहाँ मेडिकल कलेज धेर भयो अरे, यहाँ मेडिकल कलेज नर्सिङ कलेज धेर भयो अरे, यहाँ डाक्टर पढाउनु हुँदैन, नर्सिङ पढाउनु हुँदैन भनेर अहिले आइरहेछ समाचार। त्यसले गर्दाखेरि यो सबैको दोष यो बाह्र भाइ पत्रकार गोविन्द केसी लगायत युरोपियन युनियन र पश्चिमाहरूको टिमलाई जान्छ र यो देश खाली गरेर यो देशमा अमेरिकन सेना छिराएर भारत र अमेरिकासँग लडाइँ गराउने यो ठुलो रणनीति हुँदैछ, त्यो अनुसार अगाडि गएको छ। त्यसले गर्दाखेरि यो जुन बच्चाले एउटा